2, 3, 4, 5, 6, 7, 8.
नमस्कार, म टोल्सेन भुजेल। गेर्खा स्थित केराधापको रमणीय स्थल बसन्त गार्डनमा आज हामी उपस्थित छौँ र यहाँको प्रोपाइटर हुन्छ बसन्तराज सुब्बा योङहाङ।
नमस्कार, म बसन्तराज सुब्बा।
अनि दाजुलाई यो यति राम्रो बगैँचा बनाउने मोटिभेसन के कारणले तपाईँ यो प्रेरित भएर होइन, प्रेरणा, अब आफन्तहरूलाई समय दिन सकिँदैन यो गर्दा, यसमा केही भन्न चाहनुहुन्छ? यसमा के छ तपाईँको राय विचारहरू के थियो, कस्तो सङ्घर्ष गर्नुभयो सुनाउनुहोस्।
सङ्घर्ष, हाम्रो जीवन एउटा सङ्घर्ष पनि हो र हामीले आत्मविश्वास, आत्मनिर्भर हुनुपर्दछ र सङ्घर्ष हामीले गर्नुपर्छ। जीवन एउटा कापीको पाना, त्यस पानालाई भर्न कलमको मसिनै तपाईँको जिन्दगी हो। थोरै मान्छेलाई भाग्यले, मौकाले साथ दिन्छ, तर धेरैजसो म्याक्सिमम् मान्छेहरूले चाहिँ मेहनतै गर्नुपर्छ, मान्छे सुरुवात गर्नुपर्छ। जस्तो सुरुवात गरेपछि चाहिँ मान्छेको परिवर्तनहरू आउँदै जान्छ, अनेक कुराहरू, डिजाइनहरू, टेक्निकहरू, आइडियाहरू बढ्दै जान्छ। समय त धेरै गएको छ, मैले परिवार, आफन्त, साथीभाइहरूसँग, इष्टमित्रहरूसँग त्यति धेरै टाइम त मैले दिन सकेको छुइनँ।
तपाईँले तपाईँको अमूल्य समय बचत गरेर मेरो भ्लगमा उपस्थित भई दुई शब्द बोलिदिनु भएकोमा धन्यवाद छ बसन्तराज सुब्बा दाजु।